चाहिँ भन्छ यसले ठुङ्ग्यो भने यसको विषको औषधि हुँदैन भनेर फेरि पुरै भित्रै खुत्ताइदियो। Hello guys, welcome back to the new video, new day, new vlog. यहाँहरू सबैलाई स्वागत छ आजको मेरो यस भ्लगमा। यहाँहरूलाई कस्तो छ? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन साथीहरू। कुरा त्यस्तै हो, म चाहिँ आज यहाँ तलतिर झरिरहेको छु। तलतिर भन्दा हाम्रो मैदानबारी, किनभने यहाँ अस्ति काटेको नलहरू सुकाएको थियो, त्यो नल उठाउनु छ आज। अनि त्यसपछि त्यहाँ काटेको बाँसहरू छ, त्यो पनि उठाउनु छ आज। उठाउनु भन्नाले त्यसलाई माथि निकाल्नु छ, ओसार्नु छ। आज काम त्यति हो साथीहरू। अनि त्यसो भए मैले क्यामेरा स्ट्यान्ड भन्दा नि मोबाइल स्ट्यान्ड किनिरहेको साथीहरू, यस्तो छ होइन। मेरो अर्कोसँग चेन्ज गरिसकेँ मैले। अनि त्यसपछि आज हामीले उठाउनु पर्ने भनेको चाहिँ अनि यो भयो। अनि यहाँ मासतिर नि छ अलिअलि झन्, तर सुकिया छ कि छैन त्यो चाहिँ थाहा भएन। सुकिया जति हामीले सबै उठाउनेछौँ आज साथीहरू। कुरा त्यही हो साथीहरू, अब हामी काममा लाग्यौँ। ओके साथीहरू, पुरानो घाउ थियो, निको हुँदै गरेको, अलिक गहिरो काटेको थियो, फेरि पुरै भित्रै खुत्ताइदियो। म तपाईँलाई एउटा कुरा देखाउँछु, यो चाहिँ मेरो पाल्तु हो। अरे पाल्तु, एक सेकेन्ड है त। यो के हो? यो तपाईँहरू चिन्नुहुन्छ? यसको नाम के हो? ए बाहिर निस्कि त अलिकति अलिकति अलिकति। के भन्नुहुन्छ तपाईँहरूले यसलाई? हाम्रोतिर चाहिँ यसलाई लिङ्छिरी भन्छ होइन। खै चाहिँ भन्छ यसले ठुङ्ग्यो भने यसको विषको औषधि हुँदैन भनेर चाहिँ भन्छ, तर फेरि एक प्रकारले यो विषालु हुँदैन पनि भन्छ। तर खास के हो थाहा भएन। अब यसलाई चेक गर्नैको लागि ठुङ्गै माग्न त भएन साथीहरू होइन। कुरा त्यही हो। ए लिङ्छिरी भाग भाग। यसलाई के भन्नुहुन्छ तपाईँहरूको भाषाबाट? हाम्रोतिर चाहिँ यसलाई लिङ्छिरी। ओ झऱ्यो, एक सेकेन्ड है त। गाइजहरू पाल्तु जनावर गइसकेको छ। अरे जनावर त्यसलाई किरा के भन्छ त्यसलाई, रेप्टाइल्स अरे। ओके हामी एकछिन भेटौँ।
यो अहिले यो बाँसको खाँबा छ नि, यसमा सुली लाउने हो। अनि मैले तलदेखि एक खोङ्ल्याङ चाहिँ अझै तल बाँकी छ। यहाँको चाहिँ मलाई उठाउनु भएछ। यहाँ तल हाम्रो मलाई उठाउँदै हुनुहुन्छ। कुत्ता आइज, आइज, आइज। हाम्रो कुत्ता, यी हुन् हाम्रा कुत्ता। आइज, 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 आइज। फेरि हामी लिन जाउँ साथीहरू होइन। कुरा त्यही हो, खेप लाउनु पर्ने हुन्छ। यी हुन् हाम्रा माछा पोखरी, माछाहरू रहेका छन् बहुत बढिया बढिया। तर यो पोखरीदेखि हेर्दा यस्तो छ, तर यहाँदेखि 5 केजीसम्मको माछा निकालेको साथीहरू, एउटा माछा 5 केजी। ल ओके डन। यता हुनुहुन्छ हाम्रो मुमा कुमारी। मुमाजी के भन्न चाहनुहुन्छ तपाईँको छैन सर? हाम्रो मलाई यता नल बाँध्दै हुनुहुन्छ। ल कुरा त्यही हो साथीहरू, म तलको लिन जाँदैछु, मुमाले यहाँ बाँध्दै हुनुहुन्छ, यहाँ पनि माथि ओसार्नुपर्छ एकछिन। कुरा त्यही हो। सुकेको मात्रै, त्यो नसुकेको चाहिँ त्यहीँ पल्टाइरहेको छ। ल बस, पानी त पर्दैन होला, फेरि हिउँद पानी पऱ्यो भने त बिजोग कुरा। छि। नापी भ्युअर्सले नि नग। कुरा त्यही हो गाइजहरू होइन। गाइजहरू अहिले चाहिँ म यहाँ तलतिर झरिरहेको छु बाँस लिन भनेर। माथि लगभग लगभग मुठा बनाएको नलहरू सबै ओसारिसकियो। अनि त्यसपछि अब चाहिँ यहाँ बाँस काटिरहेको थिएँ हिजो, अनि त्यसको बाँसहरू लिन नि झरेको होइन। स्पेसली खाँबाहरू चाहिँ काटिसकेको छ, अब घाराहरू बाँकी छ, त्यो डाँडा भाटाहरू बाँकी छ। कुरा त्यही गाइजहरू, हामी एकैचोटि तल भेटौँ है त। सन्चै हो? ए सन्चै रहेछ साथीहरू, झन्डै गयो फोन यार। ओके बल्ल बल्ल सकियो काटेको बाँस जति। अघि बिहान पनि ओसारेको थिएँ, बिहानको भिडियोहरू चाहिँ मैले गरिनँ। आज लगभग म काममा चाहिँ 2 बजेदेखि यहाँ 12तिर चाहिँ लागेको, त्यो अगाडि बिहान एकचोटि गरियो, अनि त्यसपछि खानासाना खाइयो, घरमा के के गर्दाखेरि लगभग लगभग त्यस्तै त्यस्तै 1-2 बज्यो। अनि त्यसपछि काममा लागेको। त्यसपछिको आज काम भनेको धेरै भएन। यो नलहरू उठाइयो अनि माथि लगियो, अनि त्यसपछि देखिहाल्नु तपाईँहरूलाई नि। अनि आज काटेको बाँसहरू लगभग 5-8 घन जति ओसारियो। कुरा त्यति नै हो गाइजहरू, लगभग रात पनि परिसकेको छ। अब आजको यति साथीहरू, सबैजनालाई शुभरात्रि, गुड नाइट। हस्।